छुटाउने कुरा चाहिँ निहित उद्देश्यले नै छुटाइयो कि यो के भयो, यसले गर्दाखेरि यो जुन खालको ढिलाइ भयो यो के हो भन्ने खालको विषय एउटा अलिकति गम्भीर हिसाबले चाहिँ आएको छ। सञ्चालन गर्नुपर्छ भनेर अघिल्लै सरकारको समयमा विश्व ब्याङ्कसँग सम्झौता भयो। त्यो सम्झौताले के भनेको छ भन्दा कि नेपाल सरकार र विश्व ब्याङ्क दुवै हामी यो सहमत हुन्छौँ कि यसलाई विश्वसनीय ढङ्गले यो सर्वेक्षण गर्नका निम्ति युनाइटेड नेसन्सको योसँग सम्बन्धित खालको organisation United Nations Office for Project Services UNOPS भन्ने संस्थालाई हामी जिम्मा दिन्छौँ। यो चाहिँ त्यतिखेरको सम्झौतामा उल्लेख भएको र त्यसमा चाहिँ त्यो काम जिम्मा दिने गरेर भएको निर्णय। त्यसको आधारमा सर्वेक्षण गर्ने काम युएनओपिएसको माध्यम मार्फत गर्ने, तर त्यो काम चाहिँ कसले गर्ने त भन्दाखेरि सरकारले गर्ने, उसलाई गर्ने क्रममा सरकारको अनुगमनको आधारमा काम गर्ने भनेर त्यो काम चाहिँ गर्ने जिम्मा दिइयो।
भूकम्प अति प्रभावित 14 जिल्लाहरूमा उपक्षेत्रीय कार्यालय तथा अन्य प्रभावित जिल्लाहरूमा आवश्यक संरचना अविलम्ब स्थापना गरी पुनर्निर्माण लगायतका अन्य सेवा तदारुकताका साथ सञ्चालन गर्न समिति राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई निर्देश गर्दछ। 2. राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको माग अनुसार आवश्यक जनशक्ति आपूर्ति गर्न विभिन्न स्तरका कर्मचारीहरू अविलम्ब उपलब्ध गराउन समिति नेपाल सरकार सामान्य प्रशासन मन्त्रालयलाई निर्देश गर्दछ।